ल म आज तपाईँहरूलाई फेरि 3G कटिङ कसरी गर्ने र किन गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। 3G कटिङ गर्नलाई चाहिँ अब हामीले सुरुको 6 पात भन्छ, एक यहाँ काटेको छैन, यो एक पात काटेको, दुई पात काटेको, यो तिन पात काटेको, उयो भयो चार पात काटेको, यो पाँच पात हो। यो पाँच पात उयो यो छ नि, यो पनि काट्ने मैले, हेर्नुहोस् यो पनि काटेँ, यो काटेँ नि पाँच पात भनेपछि अब पाँच पात त अब बडो मासतिरको यी हाँगाहरू छोडिदिने। अब त्यस्तै गरी अब यहाँ पाँच पात यो पुग्यो, 6 पात यो भयो, 7 पात यो भयो, 8 पात यो भयो, 9 पात यो भयो, 10 पात यो भयो, 11 पात यो भयो, 12 13 14, 14 पातभन्दा माथिको बिरुवा चाहिँ जान नदिने। त्यहाँबाट चाहिँ उयो मुन्डा हुन्छ नि, यो मुन्डा काटिदिएपछि अब के हुन्छ नि, अब यो माथि तन्किँदैन। अब यहाँबाट उयो यो हेर्नुहोस्, यो बिरुवाबाट हाँगा यहाँबाट एउटा अब यस्तो हाँगा आउँछ, अब यहाँबाट अर्को हाँगा आउँछ, उयो यहाँ आइरहेको छ हेर्नुहोस् है। अब यो हाँगा भनेको अब यो एउटा साइडमा जान्छ, अनि यसबाट फलेको फलहरू चाहिँ यति राम्रो फल्छ कि एकदम राम्रो फल्छ। यहाँ तलतिर फलेको फलहरू चाहिँ खासै राम्रो हुँदैन, तर फल्दा पनि फल्दैन। तलतिर फल्ने फलहरूमा यी फुलहरू भनेको चाहिँ यी भनेको चाहिँ भाले फुल भन्छ यसलाई। उयो जस्तै यो छ, यो यस्तो डाँठ लामो भएर आएकोलाई चाहिँ भाले फुल भन्छ। अनि यो फुल चाहिँ फुल्छ मात्रै। यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, यो हो भाले फुल। अब यो भाले फुलमा फल लाग्दैन, यसले चाहिँ परागसेचन मात्रै गराउने हो। अब यो उयो यो चिचिला देखेको छ नि, यो देख्नुभयो नि तपाईँहरूले, अब यो चाहिँ पोथी फुल हो। यसमा चाहिँ अब यी फल लाग्न सुरु भयो। अब भाले फुलबाट पोथी फुलमा परागसेचन भएपछि अब यसमा चाहिँ फल लाग्न सुरु भयो। त्यही भएर हामीले चाहिँ 3G कटिङ गर्नु अनिवार्य छ, बुझ्नुभयो नि तपाईँहरूले। अब त्यस्तै गरी अब हाम्रो यो अनावश्यक यस्तै यस्तै दागहरू भएको पातहरू छ नि, यी पातहरू काटेर फालिदिनुहोस्, किनभने यो पात खासै राम्रो होइन, यो भनेको अलिक पुरानो पात पनि हो। खुल्ला पनि खुल्ला भएपछि झाङहरू न अन्त साइड साइडको हाँगाहरू हाल्न पायो, झाँगिन पायो। यस्ता बिग्रेको पातहरू चाहिँ तल तलको काटेर फालिदिनुहोस्। यिनीहरूले अनावश्यक यसबाट आउने मलहरू खाएर चाहिँ यी अरू राम्रा हाँगाहरूलाई पनि अलिक नराम्रो कमजोर बनाइदिन्छ, त्यही भएर यस्ता काटेर फालिदिनुहोस्। 3G कटिङ तपाईँहरूले यो लहरेबारीमा गर्नुभयो भनेदेखि एकदम राम्रो फल हामीले लिन सक्छौँ। ल 3G कटिङको बारेमा तपाईँलाई मैले भने, केही जानकारी लिनु छ भनेदेखि सोध्नु होला, मैले जानेको कुराहरू तपाईँलाई म सेयर गर्नेछु। यो साथसाथै आफूले सुनेर मात्रै भएन नि, आफूले जान्न मात्रै भएन, अरूलाई नि सिकाउनु पर्छ। त्यसैले यो भिडियो सक्दो सेयर गर्नुहोला।